नमस्कार, कायाकल्प टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा आज हामीले यस कार्यक्रममा चाहिँ यस्ता व्यक्तित्व निम्त्याएका छौँ जसले लामो समयदेखि रङ्गमञ्चमा आफ्नो दक्षता देखाइरहनु भएको छ। उहाँ रङ्गकर्मी, कलाकार, निर्देशक अनि सक्षम एउटा लेखक पनि र एउटा शिक्षक पनि हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ टंकजी।
हस्, धन्यवाद।
कुरा सुरु गर्नुपर्दाखेरि मलाई मेरो जिज्ञासा मात्र म तपाईँसँग कुरा राख्दैछु है। जस्तो अहिलेको यो परिवेशमा, अहिलेको सिचुएसनमा नाटकको टिचर भएर अक्षरा स्कुलमा जसरी काम गरिरहनु भएको छ त्यो सम्भव छ आर्थिक अर्थोपार्जनको हिसाबले अथवा समग्र बुझ्नुहोस् त्यसरी के सम्भव छ त्यो?
जस्तो कि अलिकति अगाडिबाट कुरा सुरु गर्यो भने चाहिँ अलि सान्दर्भिक हुन्छ होला। ठ्याक्कै अब भनौँ न, यही प्रश्नको मात्रै उत्तर दिने हो भने चाहिँ म चाहिँ सम्भव छ भन्छु। अहिले मैले सुरु गर्दाखेरि जतिखेर थिएटर पढाउने, स्कुलमा पढाउने भन्ने त त्यतिखेर मलाई पनि थाहा थिएन, किनभने के गर्ने त, नाटक सिक्या हो, अब काम चाहिँ के गर्ने त भनेर जाँदाखेरि सडक नाटक गऱ्यो, एक्टिङ गऱ्यो, महिनामा एक दुईवटा नाटक गऱ्यो, त्यसले त पुग्दैन। अनि त्यसपछि अब के गर्ने त सस्टेन हुनलाई? त्यसपछि स्कुलमा नाटक बनाउने प्रस्ताव लिएर जाँदाखेरि स्कुलले स्वीकार गर्यो, कुनै स्कुलले होइन, त्यो नाटक राम्रो भयो, बनायौँ, ल यति विद्यार्थी दिन्छौँ, नाटक बनाउनुहोस् भन्यो। त्यतिखेरसम्म अब यो मैले अहिले 12-15 लगभग 15-16 वर्ष अगाडिको कुरा गर्दैछु, जतिखेर यसरी थिएटर पढाउने, थिएटर भन्ने शब्द स्कुलमा छिरिसकेको थिएन, गुरुकुल थिएटर भन्ने थियो, थिएटर स्कुलमा छिरिसकेको थिएन, नाटक अभिभावक दिवसमा नाटक बनाउने भन्ने थियो। अनि नाटक बनाएपछि त्यो ठाउँ ठाउँमा देखाएपछि त्यहाँ प्रभाव पर्यो। प्रभाव परिसकेपछि ल तपाईँलाई हामी यो वर्षको लागि क्लास दिन्छौँ भनेर त्यो स्कुलले सुरु गर्यो। सुरु गरिसकेपछि स्कुललाई त प्रभाव पर्यो नि त, नाटक त्यतिखेर पढाउने भन्ने तर दिमागमै थिएन। गएर कुनै विषयमा नाटक तयार पार्ने र देखाउने, स्कुललाई खुसी पार्ने, अभिभावक दिवसमा देखाउने, रमाइलो हुन्थ्यो, लेखेको कथाहरू थियो होइन, ऊ अर्को नाटक हेरेको, धेरैवटा नाटक हेरेको अनुभव थियो, त्यसलाई चाहिँ नाटक बनाउँदाखेरि राम्रो बनिहाल्थ्यो। अनि त्यसको प्रभाव राम्रो भयो, त्यही प्रभाव ए स्कुलले रुचाउँदो रहेछ नि त भनेर अरू अरू स्कुलमा विस्तार गर्दै जाँदाखेरि फैलियो। धेरैवटा स्कुलमा आफै गएँ। त्यतिखेर सुरु गरिसकेपछि 6-7वटा स्कुल भ्याइन्थ्यो त्यतिखेर क्लब यसरी रेगुलर। अहिले त स्कुलहरूले कक्षा 1 देखि 10 सम्मलाई नै थिएटर दिएका छन्, थिएटर क्लास राखेको छ। त्यतिखेर चाहिँ एउटा ग्रुपलाई मात्रै, क्लबको बेलामा एउटा ग्रुपलाई मात्रै दिने भनेको जुन क्लासमा 6 र 7 को सेलेक्टेड जो जो इन्ट्रेस्टेड छन् तिनीहरूलाई मात्रै क्लब दिने, यस्तो यस्तो चलन थियो। अनि त्यो फैलिँदै गयो, फैलिँदै गयो। त्यसपछि अहिले हामी अहिलेको परिस्थितिमा आउँदाखेरि चाहिँ मैले भनेँ नि त, कक्षा 1 देखि 10 सम्मै नाटक छ। एउटा स्कुलमा 3-4 जना नाटक पढाउने साथीहरू छन्, रङ्गकर्मीहरू छन्। हाम्रो यहाँ थिएटर इन एजुकेसन भन्ने ग्रुप छ, जहाँ हामी 40-45 जना रङ्गकर्मीहरू काठमाडौँमा थिएटर पढाइरहेका छौँ। काठमाडौँ बाहिर पनि यो फैलिया छ। अनि थिएटर पढाउँदाखेरि आफ्नो कुरा अहिले चाहिँ पढाउने कुरा आयो, अब त खोजी भयो नि त। मैले त्यतिखेर सुरु गर्दाखेरि केही पनि थिएन, एक महिना जति एक्सर्साइज गराउँदा, गेम खेलाउँदाखेरि सबै सकियो, अब के पढाउने त ला। त्यो अब थिएटरमा वीरेन्द्र सरसँग सिकेको कुरा बच्चाहरूलाई आफूले जसरी सिक्यो, आफूले जसरी बुझ्यो त्यसरी बच्चाहरूले बुझ्दैनन्। सक्यो, गेमहरू रमाइलो गर्दा गर्दै नाटक बनाउँदा बनाउँदै पढाउने कुरा त सक्यो। त्यसपछि खोजी गर्न थालियो, अब बच्चाहरूलाई त्यो 1 को बच्चाहरूलाई एक्टिभिटिज कसरी गराउने, 1 देखि 3 सम्मकोलाई त एउटै एक्टिभिटिजले गर्छ होला, फेरि 5 देखि माथिकालाई त बच्चा जस्तो गराएर भएन, त्यो कसरी गराउने भनेर हामी खोज्न थाल्यौँ। खोजिसकेपछि एक्टिभिटिजहरू एउटै गेमलाई बच्चाको लेभल अनुसार डिभाइड गऱ्यौँ, त्यसरी यो फैलिराखेको छ। अब अहिले भनौँ न दुई तिनवटा स्कुल, धेरैले त अब जो जो मेरो विद्यार्थी हुनुहुन्छ, मसँग 4-5 वर्ष बसेर सिक्नुभयो, उहाँले नै अस्ति फेसबुकमा सेयर गरेको देखेँ, लेखेको देखेँ, मसँग यसपालि स्कुल भ्याइ नभ्याइ छ, कसरी काम गर्ने होला, मलाई एसिस्टेन्ट चाहियो भनेर भनिरहेछ। हो त्यस्तो अवस्थामा त्यो भ्याइ नभ्याइ स्कुल गर्ने अवस्थामा चाहिँ उसले चाहिँ मन्थली 1 लाख प्लस यो थिएटर पढाएर कमाइरहेको हुन्छ, 1,20,000 1 लाख माथि नै कमाइरहेको हुन्छ, जहाँ चाहिँ गएर उसले आफूले मन परेको विषय पढाइरहेको हुन्छ, नाटक पनि त्यही विषयमा बनाइरहेको हुन्छ, बच्चाहरू सहभागी पनि भइराखेका हुन्छन् होइन। यस्तो खालको वातावरण छ। जो ती मैले अघि भने 30-40 जना जसलाई पढाउनलाई इन्ट्रेस्ट छ, जसलाई म सक्छु, क्लासरुमभित्र म इन्जोय गर्न सक्छु र बच्चाहरूलाई पनि इन्जोय गराउन सक्छु भन्ने कन्फिडेन्स छ, ऊ मजाले टिक्छ र मजाले काम गर्न सक्छ।
मैले तपाईँको धेरै वर्ष अगाडिदेखि फलो पनि गरिरहेको छु फेसबुकतर्फ होइन। गत साल मात्र तपाईँले आफ्नै नेतृत्वमा अस्ट्रेलिया पनि लिएर जानुभयो अन्तर्राष्ट्रिय नाटक महोत्सवको लागि, त्यो कसरी सम्भव हो त?
यो कन्सेप्ट हो खासमा। थिएटरमा मलाई लाग्छ त्यो नयाँ कन्सेप्ट दिन अझै धेरै नयाँ कन्सेप्ट आउनु बाँकी छ क्या थिएटरमा। जसरी स्कुलमा थिएटर छिर्यो त्यसै त्यो 2016देखि लालाबाला भनेर सुरु गऱ्यौँ हामीले। प्रकेशजी हामीसँग मसँग हुनुहुन्थ्यो। लालाबालाले जसरी हामी ठुलोहरूले नियमित एक्टिङ सिकिरहेछौँ त्यसै गरी बच्चाहरूले पनि त एक्टिङ सिक्न सक्छौँ नि भनेर लालाबाला सुरु गरे हो। अनि त्यो एकदमै फेमस भइदियो। बच्चाहरू अब रेगुलर अरू हामी ठुलोको जस्तो उनीहरू रेगुलर आउने त सम्भव भएन। 6 महिनाको कोर्स बनाएको थियो लालाबालाले, अनि ठ्याक्क शनिबार शनिबार मात्र त्यो क्लास हुन्थ्यो। यति धेरै अभिभावकहरू इच्छुक हुनुभयो कि बनेपादेखि लिएर आफ्नो बच्चालाई लिएर शनिबार लिएर हाम्रो क्लासमा आउनुहुन्थ्यो। त्यो यति फेमस भयो। त्यो लालाबालासँग मिलेर इन्टरनेसनल फेस्टिभलमा जाने प्रोसेस गर्न थाल्यौँ हामी। धेरैवटा देश, अस्ट्रेलिया हामी दुईचोटि गयौँ, युरोपको 4-5वटा देश गयौँ स्कुलसँग। लालाबालाले स्कुलसँग कोलाबोरेसन गर्ने हो, नाटक बनाउने हो र अब उतातिरको लिङ्क त हामीसँग हुन्छ। अनि एउटा हामीले 2016मै अन्तर्राष्ट्रिय नाटक महोत्सव यहीँ अर्गनाइज गरिसकेका थियौँ लालाबालाले मिलेर अनि स्कुलसँग मिलेर। त्यसपछि त्यो लिङ्क पनि थियो। अब उनीहरू यहाँ आउँछन् भने त हामीलाई पनि बोलाउँछन् नि त। अनि उनीहरू आउने र हामी जाने क्रम केही सिलसिला हो यो। यहाँ नाटक बनायो, अभिभावकहरू इच्छुक हुनुहुन्छ, अब बाहिर पठाउन किन इच्छुक हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले स्कुलहरूले धेरै ट्रिप चाहिँ बाहिर पठाइरहेछन्। त्यो मेरो एउटा बुझाइ चाहिँ त्यो विधा हेरिरहेको छैन, नाटक वा स्पोर्ट्स वा के हो भनेर विधा हेरेको छैन, आफ्नो बच्चाको पासपोर्टमा छाप लगाउन खोजिरहेको छ पेरेन्ट्सले अहिले। किनभने त्यो पनि 2-3 लाख खर्च गरेर त्यो पनि एउटा इन्भेस्टमेन्ट हो भन्ने पेरेन्ट्सले सोचिराख्नु भएको छ। त्यो हिसाबले अन्तर्राष्ट्रिय नाटक महोत्सवको निमन्त्रणा आइराखेको हुन्छ। हामी टिम लिएर जान्छौँ। कुनै स्कुलसँग अस्ट्रेलिया हामी दुईचोटि गयौँ, एकपटक बुद्धको नाटक लिएर गएको थियौँ होइन। अनि अस्ति चाहिँ हामी अन्तिम हिउँ भन्ने नाटक, यो क्लाइमेट चेन्जको नाटक लिएर गएको थियौँ, त्यो एकदमै सक्सेस भयो। अनि अब यो सबै चाहिँ हामी स्कुलसँग सम्बन्धित भएर गरिराखेको छौँ, बच्चासँग सम्बन्धित भएर। हामीले कम्प्लिट धेरैजसो स्कुलमा पढाउनेहरू जो जो अहिले मैले त्यो नाम लिएँ साथीहरू, यहाँ पढाए पनि, पोखरामा पढाए पनि, विराटनगरमा पढाए पनि धेरैले कम्प्लिट बाल नाटक, बाल रङ्गमञ्च या चिल्ड्रेन थिएटर भनेर गरिराखेको छैन। मैले पनि गरिराखेको छैन, किनभने अहिले चाहिँ म चाहिँ सहभागितामूलक धेरैजना जस्तो कि जति धेरै त्यो विद्यार्थीहरू सहभागी भए, जति धेरै अभिभावकहरूलाई सहभागी गराउन सक्यो त्यति नै यो अझै फराकिलो हुन्छ, आफ्नो दर्शकहरू बन्छन्, यो थिएटर अझै फराकिलो हुन्छ भन्ने सेन्सले सहभागितामूलक रङ्गमञ्च गरिराखेको हो। अब ठ्याक्कै अस्ति केदारजीको गुलियो स्याउ मञ्चन भयो मण्डलामा, त्यो कम्प्लिट बाल नाटक बन्यो। त्यस्तै बन्सरी पाण्डेले गरिराख्नु भएको छ, उहाँ शिल्पी थिएटरमा हुनुहुन्थ्यो, उहाँले कम्प्लिट बाल नाटक गरिराख्नु भएको छ स्टोरी टेलिङको फर्ममा। यस्तै कम्प्लिट बाल नाटक चाहिँ हामी स्कुलमा छिराइसकेका छैनौँ, तर सहभागितामूलक बाल नाटक, बच्चाहरू सहभागी हुने, बच्चाकै विषयमा एक्टिङ गर्ने, बच्चाले ठुलोको विषयमा पनि एक्टिङ गर्ने गरेर नाटक स्कुलमा छिरिराखेको छ। अनि अहिले चाहिँ अब भनौँ न एज अनुसार धेरैजना साथीहरू, किनभने त्यति खोज्न त सक्छन् नि त, गुगलले पनि दिइराखेको छ, एआईले धेरै सपोर्ट गरिरहेको छ अहिले। यसो हेर्दाखेरि यो लेभलको बच्चालाई एउटा क्लासलाई माइम पढाइदिने, एउटा क्लासलाई इम्प्रोभाइजेसन पढाउने, एउटालाई इमेज थिएटर पढाउने, एउटालाई के पढाउने भनेर डिभाइड पनि गरिरहेका छन् साथीहरूले अहिले। अहिले चाहिँ अब त्यो धेरै कुरा पनि थाहा भइसक्यो, त्यसरी धेरै विधाहरू पढाउने पनि थाहा भइसक्यो। हो यसरी हेर्दाखेरि अहिले यो स्कुलभित्रको थिएटर चाहिँ एकदमै फराकिलो भइसक्यो। अनि यहाँबाट सुरु भयो, मैले भनेको त्यही 15-16 वर्ष अगाडि जो धेरैजना साथीहरू हुनुहुन्थेन त्यतिखेर मलाई सम्झना छ एउटा स्कुलमा महेश श्रेष्ठ भन्ने एकजना साथी हुनुहुन्छ, उहाँले क्लब, अहिले पनि उहाँ मिडियामै हुनुहुन्छ, उहाँले एउटा क्लब थियो, त्यो क्लब मलाई जिम्मा लगाइदिनु भयो। त्यसपछि म त्यहाँ पुगेँ, त्यो क्लब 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 मात्रै थियो स्कुलमा। अहिले चाहिँ पढाउने नै जसरी जसरी सब्जेक्ट पढाइन्छ, को करिकुलर एक्टिभिटिज भनेर आएको छ क्या। पहिला चाहिँ इसिए भनेर आउँथ्यो, एक्स्ट्रा ड्रामा डान्स यिनीहरू एक्स्ट्रा भनेको थियो। अहिले चाहिँ ड्रामालाई को करिकुलर एक्टिभिटिज भनेर हालेको छ। यो साइन्स जस्तै हो, यो म्याथ जस्तै हो, त म्याथ जस्तै रेगुलर दिन सक्दैनौँ तर हप्ताको एक हप्ता दिन्छौँ। यो म्याथ जस्तै हो, यसलाई यो यहाँबाट निस्केको कलाकार, नाटकको कलाकार पछि एउटा भविष्यमा एउटा राम्रो कलाकार भएर पनि निस्किन्छ। अनि यसले चाहिँ उसको व्यक्तित्व विकास, भाषाको विकास, अङ्ग्रेजी नेपाली दुइटै भाषाको विकास भइराखेको छ भन्ने विश्वास चाहिँ स्कुलहरूलाई भयो अनि पेरेन्ट्सहरूलाई पनि भयो। त्यही भएर यो को करिकुलर एक्टिभिटिज भएर गइराखेको छ। र फैलिने क्रममा पोखराको धेरैजसो पोखरा थिएटरले, परिवर्तनजीले पोखराको सबै स्कुललाई कोअर्डिनेट गरेर आफूले थिएटर परिवर्तनको स्टुडेन्टहरूलाई त्यहाँ थिएटर पढाउन पठाइराख्नु भएको छ। त्यहाँ पनि मेरो किताबभित्र किताब बाहिर भन्ने एउटा नाटक सङ्ग्रह छ, त्यसमा 28वटा नाटकहरू छन्। साथीहरूले त्यसको नाटक बेला बेला मञ्चन गरिराख्नुहुन्छ अनि फोटो पठाइराख्नुहुन्छ। अनि वर्णमाला भन्ने एउटा अब नेपालीमा यही हामीले जे पढाइराखेको थियो नेपालीमा किताब लेखेको छैन नि त थिएटरको। अनि मैले चाहिँ यसैलाई वर्णमाला भनेर जे अहिले मैले धेरै चर्चा गरेँ, जुन जुन लेभलको एक्टिभिटिजको कुरा गरेँ, त्यो एक्टिभिटिजलाई यसरी पढाउन सकिन्छ है भनेर थिएटर टिचरले पढाउन मिल्ने गरी वर्णमाला भन्ने किताब निकालेको छ, जुन चाहिँ तपाईँ यहाँ जो सामान्य स्कुलभित्र छिर्दै नछिरेको एउटा टिचर आयो भने पनि उसले कसरी पढाउने होला भनेर यसरी पाना पल्टाउँदै गयो भने उसले त्यो बाटो भेटाउँछ, त्यहाँ के पढाउने, थिएटर कसरी पढाउने भनेर नेपालीमा बाटो भेटिन्छ। त्यो किताब पनि लेखाएको छ। त्यो ठ्याक्कै करिकुलम एक्टिभिटिज बेस करिकुलम नै भनौँ, त्यो त्यस्तो छ। अनि यो चाहिँ फैलिँदै फैलिँदै गइरहेको छ। भनौँ न यहीँको साथीहरू जस्तो अहिले झापा मोरङतिर जीवन बराल जो शिल्पी थिएटरमा बस्नु भएको थियो, शिल्पी थिएटर छोडेर अहिले उहाँ बाहिर गएपछि त्यता पनि फैलिएको छ। पोखरामा त फैलिएकै छ, निकै राम्रोसँग भइरहेछ। अनि यो चाहिँ भनौँ न नारायणघाटमा साथीहरूले गरिराख्नु भएको छ, हेटौँडामा साथीहरूले स्कुलमा यसरी थिएटर फैलिरहेको छ। हेटौँडामा भर्खर भर्खर 1-2 वर्ष भयो सुरु भएको, नारायणघाटमा अलि अगाडिदेखि नै गर्ने साथीहरू छन्। यसरी यो फैलिँदै फैलिँदै मोफसलमा पनि पुगेको छ र यो अझै राम्रो हुन्छ, किनभने पढाउने कुरा भन्दा पनि यो चाहिँ अलिक प्र्याक्टिकल धेरै भयो नि त। यहाँ मञ्चमा आफ्नो बच्चा रमाएको हेर्न पाउने भयो पेरेन्ट्सले। त्यसले गर्दाखेरि यो बेग्लै अझ यो चाहिँ यो यस्तो यो विधामाथि अझ बढी विश्वास भयो। उनीहरूले त्यो जुन चरित्र निर्वाह गर्छन् त्यो चरित्र यसरी यो मञ्चमा यसरी लाइट परेर गर्दा त्यो चरित्रबारे उनीहरूले सोचिदिँदो रहेछन् क्या। त्यो अननोइङली म डक्टरको रोल गर्दैछु, डक्टरको सुख दुःख कस्तो होला भनेर उसले डाइरेक्टली डक्टरसँग कुरा नगरे पनि त्यो बच्चाले अननोइङली सोच्दो रहेछ क्या। अनि त्यो इम्प्याथी त्यहाँबाट डेभलप हुँदो रहेछ, समभावको विकास हुँदो रहेछ। हो, त्यो ट्रस्ट चाहिँ स्कुल र पेरेन्ट्सलाई छ, त्यही भएर यो विधा चाहिँ यसरी फसाइराखेको हो। यहाँ
अब एउटा कुरा के हो भने अब जस्तो नितान्त व्यावसायिक हिसाबले खोलिएका जुन विद्यालयहरू छन्, अब यिनीहरूले जुन ढङ्गले एउटा नाटकप्रति मोह अथवा इच्छा देखाइरहेछन्, त्यो चाहिँ ठुल्ठुला स्कुलहरूले मात्र गर्न सक्छन् कि साना साना स्कुलहरूले पनि, मोफसलका साना साना स्कुलहरूले पनि गर्न सक्छन्? के लाग्छ तपाईँलाई?
साना साना स्कुलहरूले पनि गर्न सक्छन्। त्यो चाहिँ को मान्छे त्यहाँ इन्भल्भ छ भन्ने कुरा भयो। त्यो पढाउने मान्छेको प्यासन थिएटर हो कि होइन, ड्रामा हो कि होइन, उसले के के कुराहरू दिन सक्छ त्यहाँ, त्यो सहभागिताका कुरा। अब एउटा अभिभावक दिवसमा मात्रै नाटक बनाउने हो भने त त्यो नाटक त भाषा टिचरले पनि बनाइरहेको हुन्छ, सामाजिक नेपाली पढाउने टिचरहरूले पनि बनाइराख्नु भएको हुन्छ। अब त्यसकै लागि थिएटर टिचरलाई किन लानु पऱ्यो? थिएटर टिचर गएर बेग्लै आइडिया दिन सक्यो भने, बेग्लै आइडिया भनेको तपाईँको बच्चालाई नाटक बनाएर थिएटरमा लग्न सकिन्छ, त्यसलाई टिकट सो गर्न सकिन्छ, थिएटरमा लग्दाखेरिको फाइदा यस्ता यस्ता छन्, त्यो खर्च त्यसैबाट उठ्छ, त्यस्ता खालका तपाईँको नाटक बनाएर फेस्टिभलमा, यहाँ नेपालमा फेस्टिभल भइरहेको हुन्छन्, त्यो फेस्टिभलमा लान सकिन्छ, अन्तर्राष्ट्रिय नाटक महोत्सवमा जान सकिन्छ, बच्चाको यस्तो विकास भइरहेछ भन्ने त्यो इन्भल्भ हुने मान्छेले जो इन्भल्भ छ उसले चाहिँ आइडिया दियो भने त्यो सानो सानो स्कुल ठुलो स्कुल भन्ने होइन कि त्यो आइडिया दिने मान्छेले त्यो बच्चाको लागि गरेको छ कि के को लागि गरेको छ भन्ने आइडिया दिने मान्छेले गर्यो भने त्यो सानो स्कुलले पनि गर्छ। जस्तो कि भनौँ न गोपाल कृति हुनुहुन्थ्यो सगरमाथा मोडल स्कुल गाईघाटबाट, सगरमाथा, मैले नाम बिर्सेँ, सगरमाथा मोडल स्कुल, कि उहाँले बारम्बार नाटक लिएर आउनुहुन्थ्यो उहाँ, तर पछि उहाँले अब सेलिब्रिटी भएपछि उहाँले नाटक गर्न छोड्नुभयो। त्यो सानो स्कुल ठुलो स्कुल भन्ने भएन नि त त्यहाँ, किनभने त्यहाँको अभिभावकहरू इच्छुक हुनुहुन्थ्यो, उहाँले नाटक बनाएर बच्चालाई काठमाडौँ ल्याएर प्रस्तुत गरिराख्नु भएको थियो, किनभने उहाँ नाटक उहाँको प्यासन थियो, उहाँले स्कुललाई र अभिभावकलाई कन्भिन्स गर्नुहुन्थ्यो। त्यो कन्भिन्समा उहाँ अभिभावकहरू पनि विश्वास गर्नुहुन्थ्यो कि यसले चाहिँ डेभलप बच्चाको राम्रै विकास भइराखेको छ भन्ने हुन्थ्यो, त्यही भएर उहाँहरू लिएर आउनुहुन्थ्यो। यसमा चाहिँ मोफसल यो भन्ने हुँदैन, यसमा चाहिँ सरकारी स्कुलहरू पनि त्यो बेवास्ता गरेर हो, किन चाहियो भनेर हो क्या त्यो। सरकारी स्कुलहरू पनि इच्छुक हुन्छन्। अहिले बुक फ्री फ्राइडे
हो, म अब कम टु the point है, मैले आउन खोजेको कुरा के भन्दाखेरि जसरी अहिले त्रिभुवन विश्वविद्यालयले रङ्गमञ्च सम्बन्धी पाठ्यक्रम बनाएर अगाडि बढ्दैछ, त्यस्तो अवस्थामा चाहिँ यो प्राइभेट स्कुलमा मात्र चाहिँ रङ्गमञ्च सम्बन्धी अध्ययन गराउने टिचर नभएर सरकारकै तौरबाट चाहिँ सरकारी विद्यालयहरूमा पनि रङ्गमञ्चीय गतिविधिहरू बढाउन सकिन्छ सकिँदैन, अथवा यसो गर्नलाई के गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जिज्ञासा हो।
त्यो जस्तो कि जसरी अहिले निजी विद्यालयहरूमा रङ्गमञ्च थिएटर फैलिएको छ, त्यो त्यसै गरी सरकारी स्कुलमा चाहिँ नफैलिन सक्छ। किनभने यसलाई अलिकति निजी विद्यालयहरूले कस्टको हिसाबले यो अलिक खर्चिलो छ, किनभने पर्फर्मेन्स भयो, पर्फर्मेन्समा आउने बित्तिकै त्यसमा लाग्ने जोडिने कस्टहरूको कुरा भयो नि त। अब यो सिकाउने छोडिदिने सिकाउने छोडिदिने होइन, भनौँ न 1000 रुपियाँ लियो हाजिर गर, या 1500 लियो हाजिर गर, सिकाइदियो छोडिदियो भनेर त्यसको केही असर देखिँदैन। त्यो अहिलेको बुक फ्री फ्राइडे त्यस्तो त्यस्तो देखिरहेको छ, जस्तो कि गएर कसैले गएर सिकायो छोड्यो सिकायो छोड्यो, त्यो चाहिँ धेरै लामो समय जाँदैन। अनि त्यहाँ नाटक त्यो बुक फ्री फ्राइडेमा चाहिँ नाटक मात्रै नभएर अरू विभिन्न कुराहरू समेटिएको रहेछ त्यहाँ। अब निजी स्कुलहरूले चाहिँ यसलाई कसरी प्रभावकारी बनाउँछ भनेर निरन्तर लागिराखेको हुन्छ। अघि मैले भनेको कन्सेप्ट पनि हामीले दिइराखेको हुन्छौँ, यस्तो यस्तो गर्न सकिन्छ है भनेर, अझ धेरै यस्तो प्रोभाबिलिटी छन् है भनेर त्यहाँ हामीले आइडिया दिइराखेको हुन्छौँ। त्यसपछि यो राम्रोसँग फैलिँदै जान्छ। अब जुन टियुको कुरा छ, टियुको चाहिँ भर्खरै पास भएर आयो 1 इयर कि एक वर्ष भन्ने सुनेको छ।
1 इयर
अब त्यो चाहिँ अब बेग्लै कुरा भयो। त्यसमा चाहिँ हामीहरू जो इच्छुक छौँ, अब हामी रङ्गकर्म गरिराखेकै साथीहरू पढ्न जाने हो र पढाउने पनि हाम्रै गुरुहरू, अब हाम्रै समकक्षीहरू उहाँहरू नै हुनुहुन्छ होला।
हो।
र त्यो डिग्रीको लागि आइडिया सेयरिङ गर्दै पढ्दै भनौँ न डिग्रीको लागि त्यो एउटा कोर्स खुल्यो हाम्रो लागि। अब पछि चाहिँ जो हाम्रो स्कुलमा सिकेका छन्, यहाँ स्कुलमा हामीले थिएटर सिकिराखेको, जस्तो कि धेरै यही स्कुलको विद्यार्थी जो मैले 10 वर्षपछि नेपाल फिल्म क्याम्पसमा भेटेको थिएँ, थिएटर त हाम्रो पढाइ हुँदैन, उसले थिएटरै पढ्थ्यो होला, उसले मेरो नाटकमा लिड रोल पनि गरेको थियो। अनि मैले नेपाल फिल्म क्याम्पसमा भेटेँ एउटा, तपाईँले मलाई चिन्नुभयो भन्दै आयो उसले 10 वर्षपछि। अनि मैले तपाईँको नाटकमा यस्तो एक्टिङ गरेको थिएँ, म यहाँ फिल्म डिरेक्सन पढ्छु भनेर त्यो नेपाल फिल्म क्याम्पसमा पढिरहेको थियो। अब यस्तो यस्तो भेटिन्छ। अब यहाँ स्कुलमा पढ्नेहरू थिएटर पढ्न जाने क्रम भेटिन्छ, ए थिएटर भन्ने सब्जेक्ट छ है भन्ने पनि सुनेपछि भेटिन्छ। अब त्यो स्कुलमा चाहिँ भव्य भइराखेको छ। अब यही स्कुलको कुरा गर्दाखेरि, अक्षरा स्कुलको कुरा गर्दाखेरि 9सम्म छ, 10मा ग्याप छ। अरू कुनै स्कुलले 10लाई पनि दिएका छन्, 10लाई रोक्न मिल्दैन थिएटर भनेर 10लाई पनि दिएका छन्। अब प्लस 2मा गएपछि 11 र 12मा थिएटर छैन होइन, नभएपछि त्यो छुट्छ त्यहाँ। अब उनीहरूलाई साह्रै इन्ट्रेस्ट भएको बच्चा स्टुडेन्ट चाहिँ जाने भयो, खोज्दै जाने भयो पढ्नलाई, इन्स्टिच्युट जाने भयो, अनि अब टियुमा जान सक्छ मास्टर्सको लागि। अब नभए त्यो बिचमा चाहिँ ग्याप छ, अनि त्यहाँ चाहिँ प्रोडक्सन बनाउने मात्रै भयो। कुनै कुनै कलेजहरूले नाटक बनाएको छन् भने त्यो नाटक बनाउने थिएटरमा लगेर देखाउने मात्रै छ, त्यस्तो पढाउने चाहिँ प्लस 2हरूमा छैन। अब आइबी स्कुलहरूमा छ, जो आइबी स्कुलहरू छन् अलि ठुल्ठुला र एक्सपेन्सिभ स्कुलहरू, यिनीहरूले चाहिँ प्लस 2मा केही कोर्स छ आइबी, त्यो पढाउनै पर्ने थिएटर भनेर यो कुरा चाहिँ पढाउनै पर्ने भन्ने त्यहाँनिर छ। अरू नर्मल प्लस 2हरूमा चाहिँ छैन। हो यहाँनिर ग्याप छ। र अब तपाईँले भन्नुभएको जस्तो त्यो सरकारी स्कुलमा चाहिँ यसै गरी जसरी निजी स्कुलहरूमा फैलिएको छ त्यो फैलिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
डाटा अनुसार चाहिँ अहिले उपत्यकामा कति विद्यालयहरूले चाहिँ रङ्गमञ्च पढाइरहेको छ?
निजी विद्यालयहरूमा मलाई लाग्छ काठमाडौँ भक्तपुरमा कम छ। भक्तपुरमा त्यहाँ आस्था सांस्कृतिक सङ्घ भन्ने साथीहरू छ, उहाँहरूसँग कुरा भइराखेको छ। त्यो त भित्री भक्तपुरमा छैन, यता बाहिर त्यो सूर्यविनायकतिर यहाँतिर पनि 3-4वटा स्कुलमा छ। म आफै पुगेको छु 3-4वटा स्कुलमा, पुष्पजी हुनुहुन्छ धेरैवटा स्कुलमा, त्यहाँनिर यतातिर फैलिँदो छ। ललितपुर, भक्तपुर, काठमाडौँ यतातिर हेर्दा चाहिँ लगभग 80% स्कुलहरू निजी स्कुलहरूमा थिएटर मजाको छ। यतै हाम्रै टोलमा पनि धेरैवटा स्कुलहरूले कसैले थिएटर रेगुलर ल फलानु स्कुल जस्तो हामी पनि गर्ने भनेर रेगुलरै राखेका छन्, कसैले चाहिँ ल ड्रामा बनाउन मात्रै भनेर क्लबहरू बनाइदिएका छन्। त्यसरी गर्दाखेरि सबै स्कुलमा छन्। अब क्वालिटी काठमाडौँ स्कुल भनेर एउटा सर्कल छ जहाँ चाहिँ धनी स्कुलहरूको, काठमाडौँको धनी स्कुलहरूको सङ्गठन हो। त्यहाँ 26वटा 28वटा स्कुलहरू छन्, अक्षरा यस्तै यस्तै इम्पेरियल यस्तै यस्तै स्कुलहरूको सङ्गठन हो त्यो। हो त्यहाँ चाहिँ लगभग त्यहाँको चाहिँ 100% मलाई एक दुईवटामा छैन कि जस्तो लाग्छ, त्यो 28वटामा चाहिँ 100%मा छ। भनेपछि यो तथ्याङ्क हेर्दाखेरि लगभग 80%मा जान सकिन्छ, तिनीहरूमा थिएटर छ। अब कुनै कुनैमा त 3जना छन्। मैले काम गरेको अगाडि काम गरेका केही स्कुलहरूमा कुनैमा 2जना छन्, कुनैमा 3जना छन्। थिएटरको एउटा जग बसाइसकेपछि त्यो थिएटर छोड्न मन लाग्दैन क्या स्कुललाई। यसले चाहिँ यति यति विकास गरेको छ है बच्चाको भन्ने हुन्छ र त्यो छोड्न मान्दैनन्। त्यही भएर 2जना 3जना छन्। अनि एउटा मात्रै राखेर क्लब मात्रै गर्ने स्कुल त कति छन् कति छन्। त्यही भएर त्यो मलाई लाग्छ 80% जति स्कुलले अहिले थिएटर, निजी स्कुलले थिएटरलाई एक्सेप्ट गरिसकेका छन् र अझै बढ्ने क्रम छ यो।
लामो समय हजुरले रङ्गमञ्चमा यो अध्यापन पेसा अँगाल्नु भएको छ होइन। अब यो हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर जाँदै गर्दा अभिभावक र विद्यालयलाई भन्नुपर्ने कुराहरू केही छ जस्तो?
त्यस्तो भन्नुपर्ने कुराहरू केही छैन। यो स्वतःस्फूर्त आइराखेको छ थिएटर यसरी होइन, यो लामो समय भइसक्यो। अब आजको भोलि आएको पनि होइन यो विधा। स्कुल जसरी स्कुलले एउटा स्कुलको धारणा, स्कुलहरू पहिला बोर्डिङ स्कुलहरू खोल्दाखेरि अङ्ग्रेजी भाषालाई प्राथमिकता दिने भन्ने हुन्थ्यो। अहिले स्कुलहरूलाई अङ्ग्रेजी भाषालाई प्राथमिकता दिँदैन। अहिले स्कुलहरू सकेसम्म संस्कृत, अहिले हरेक स्कुलमा जसरी थिएटर मैले अगाडिको कुरा गर्दै थिएँ, अहिले 3 वर्ष 4 वर्ष यता हरेक स्कुलमा संस्कृत विषय छिर्दैछ। अब संस्कृतमा पढाउने, संस्कृत कोटेसनहरू राख्ने स्कुलहरूमा त्यस्तोमा परेका छन्। अब स्कुल हाम्रो बच्चाहरूको अङ्ग्रेजी राम्रो भयो, स्कुलले राम्रो बनायो, युकेजी एलकेजीमा पढ्ने बच्चाको इङ्ग्लिस खरर हुन्छ, एकदमै राम्रो बोल्छन्, अहिले राम्रो इङ्ग्लिस बोल्छन्, इङ्ग्लिस चाहिँ जग बसायो स्कुलहरूले। अब त्यसपछि नेपाली भाषा कमजोर भइदियो, घरमा पनि अङ्ग्रेजी, सबै बच्चाहरू दिदी भाइ सबै अङ्ग्रेजी बोल्न थालेपछि घरमा पनि अङ्ग्रेजी, नेपाली भाषाहरू चाहिँ बरु कमजोर हुँदै गयो। नेपाली भाषाहरूको धेरै जसो शब्दहरू हराउँदै गए बच्चाले। हामी पनि धेरै जसो शब्दहरू प्योर नेपाली म आफू पनि बोलिराखेको छैन, धेरै जसो अङ्ग्रेजी शब्द आइरहेछ। अनि हो त्यो हिसाबले रङ्गमञ्च गइराखेको छ। अनि त्यो मैले के जोड्न खोजेको त्यो कुरा भने अभिभावकसँगको र स्कुलसँगको अपेक्षा भनेको स्कुलले त्यसरी अब इङ्ग्लिसलाई प्राथमिकता नदिए जसरी थिएटरलाई नचाहँदा नचाहँदै या नबुझेरै थिएटर एउटा प्राथमिकतामा परिसक्यो र यो हुर्केर आइसक्यो। अब बच्चाहरूलाई जस्तो कि अहिले त के छ भने हरेक पेरेन्ट्सले आफ्नो बच्चाहरूलाई 100% मेन रोलमै आओस् भन्ने चाहनुहुन्छ क्या, धेरै डायलग बोलोस्, स्टेजमा लामो समय बसेर डायलग बोलोस् भन्ने चाहनुहुन्छ। स्कुलको पनि त्यही अपेक्षा छ। अनि सहभागिता धेरै भइदियोस् भन्ने स्कुलको अपेक्षा छ। र त्यो स्कुलको अपेक्षामा लाग्दा लाग्दै लाग्दा लाग्दै पेरेन्ट्सको अपेक्षामा लाग्दा लाग्दै लाग्दा लाग्दै मेरो नाटकमा अहिले मैले चाहिँ त्यो थोरै थोरै सानो सानो टिमको भन्दा पनि धेरै भनौँ न सयभन्दा कुनै कुनै प्रडक्सनमा मेरो 100भन्दा बढी बच्चाहरू हुन्छन्। म्युजिकल बनाएर लगभग 300 जना बच्चाहरू पनि एउटा नाटकमा राखेको छु मैले, जहाँ चाहिँ म्युजिक, डान्स र एक्टको पार्ट त्यो combination musical, semi musical, complete musical होइन, त्यो रेकर्ड गरेर त्यस्तो खालको पेरेन्ट्सको अपेक्षा पुरा गर्दा गर्दै त्यस्तो खालको नाटकहरू बन्न थालेछ। र अपेक्षा धेरै छ आफ्नो अभिभावकहरूको, स्कुलको अझै धेरै नयाँ नयाँ आइडिया आइदिए हुन्थ्यो थिएटरमा भन्ने छ। तर अब उहाँहरूबाट यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ थिएटरमा मेरो केही पनि छैन, किनभने हामीले केही नयाँ आइडिया दियो भने उहाँले यस गर्नुहोस्, गो अहेड भनिराख्नु भएको छ। स्कुलले पनि अन्तर्राष्ट्रिय नाटक गरौँ, महोत्सव गरौँ, यो गजब हुन्छ स्कुललाई भने थिएटरकै कुरा हो, ल गर्नुहोस्, गरौँ, हामी मिलेर गरौँ भनिराख्नु भएको छ। ल थिएटर एउटा स्कुलमा चाहिन्छ, थिएटर भयो भने यस्तो हुन्छ भनेर कन्सेप्ट थियो, ल गर्नुहोस्, थिएटर चाहिन्छ नै, हाम्रो पनि प्यासन हो, तपाईँको पनि प्यासन हो, ल थिएटरलाई अगाडि बढाउँ भनेर गरिराख्नु भएको छ। त्योभन्दा बढी के अपेक्षा गर्ने? अब केही नयाँ कुरा आयो भने डेफिनेटली उहाँहरूसँग नै पुग्ने हो र उहाँहरूले पक्कै पनि सपोर्ट गर्नुहुन्छ।
हस् त, अहिले अब यो व्यस्तताको बावजुद पनि तपाईँले टाइम दिनुभएको छ होइन। अब थिएटर बन्दैछ, तपाईँलाई अग्रिम शुभकामना। अब लगभग 10-15 दिनपछि त सुरु पनि हुन्छ होला होइन थिएटर?
यसमा नाटक सुरु हुन्छ। यो अक्षरा स्कुलको थिएटर हो, सात्विक थिएटर।
सुरु हुन्छ। हामी
हामी यसमा प्रोफेसनल व्यावसायिक नाटक पनि गर्दैछौँ कलाकारहरूसँग, हाम्रो पनि र स्कुलको सहकार्य, दुवैको सहकार्यमा यो नाटक बन्छ। हामी यहाँ नै नियमित सो गर्ने प्लानमा छौँ।
हस् त, यति भन्दै हामी बिदा चाहन्छौँ। नमस्ते, धन्यवाद।
हस् हस्, धन्यवाद।